हाई, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। गर्मी मौसम छ अहिले, जाडो लाग्न लागेको छ। जाडो होस् या गर्मी, दुइटै मौसममा आफ्नै आफ्नै टाइपको स्किन प्रब्लमहरू देखा पर्छ। बहुत स्किनको लागि सबैभन्दा मेनली हजुरले गर्ने भनेको झुकेर पनि मेकअप लगाएर अल्छी गरेर नसुत्नु होला। अनुहारमा जुन दिन तपाईँ मेकअप राखेर सुत्नुहुन्छ त्यसको एक हप्ता लगातार मेकअप राखेर सुत्नुहोस्, 100% अनुहारमा पोतो डन्डीफोरहरूको समस्या आउँछ। मेनली पोतो डन्डीफोर आउने भनेकै तपाईँको घामको म्याक्सिमम, तपाईँले घाममा चाहिँ हुन्छ नि स्किनलाई वास्ता गर्नु भएन, सनस्क्रिनहरू लाउनु भएन, मोइस्चराइजिङहरू लाउनु भएन, घामबाट जोगाउनु भएन भने मोबाइलको रेडिएसनले पनि हुन्छ कतिपय होइन, लाइटको कारणले हुन्छ कि लाइक तपाईँको बत्तीहरूको उज्यालोले पनि हुन्छ। अनि मेन कस्मेटिक सामानको दुरुपयोग भनौँ न, ज्यादा प्रयोग, जसले जे भन्यो त्यही लगाउनाले त्यस्तो हुन्छ। राति मेकअप राखेर सुत्दा हुन्छ, थोरै खानपानको गडबडीले अनि शरीर सम्बन्धी रोगहरू र हर्मोन्सको कारणले पनि हुने गर्छ। र आज म तपाईँलाई भन्दैछु मेकअप कुनै पनि हालतमा उतारेर सुत्नुहोस् र मेकअप उतारिसकेपछि स्किनलाई नर्मल आफूले क्लिन्जिङ मोइस्चराइजिङ गर्नुहोस्। आज अर्को एउटा सजिलो तरिका म यहाँलाई बताउँदैछु। सबभन्दा पहिला तपाईँलाई मेकअप धुन अल्छी लाग्यो, ओहो जाडो मौसम लागेछ झन् पानी कसले छुओस् होइन, जिरिङ्ग हुन्छ। सो केही गर्नु पर्दैन, हजुरको स्किनलाई मोइस्चराइजिङ पनि हुन्छ। हजुरले लिनुहोस् भ्यासलिन पेट्रोलियम जेल, र भ्यासलिनले फेरि यो लगाएर सुत्ने होइन, यो लगाएर सुत्दा स्किनलाई राम्रो गर्दैन। सो भ्यासलिन लिनुहोस् अनि तपाईँको जुन मेकअप लिप्सहरूमा होइन आँखामा पनि यसलाई मजाले लाउन सक्नुहुन्छ। तपाईँले गाजल लाउनु भएको छ भने यसले तत्काल रिमुभ गरिदिन्छ। सो भ्यासलिनले यसरी भ्यासलिनलाई लगाइदिनुहोस् अनि मेकअप रिमुभ गरिदिनुहोस्। हजुरले तपाईँको जस्तो सुकै कडा मेकअप होस् यसले निकालिदिन्छ। भ्यासलिनले स्किनलाई मोइस्चराइजिङ पनि गर्यो। तपाईँले जति नै मेकअप गर्नुभएको होस् हेर्न सक्नुहुन्छ, यसले चाहिँ निकालिदिन्छ अनुहारबाट सम्पूर्ण मेकअपलाई। यसरी हजुरले निकालिदिनु होला। फोन आयो र सौ कटनको सहायताले यसरी सम्पूर्ण मेकअपहरू उतारिदिनुहोस् भ्यासलिनको मद्दतले। हेर्नुहोस् यसले यति मजाले फोहोरहरू निकाल्छ अनुहारबाट, केही न केही त छ नि त होइन लगाएको। यहाँ हेर्नुहोस् सबै आउट गरिदिन्छ। सो भ्यासलिनले यसरी केही पनि असर गर्दैन, फेरि साइड इफेक्ट के छ भन्नुहुन्छ होला। यसरी मेकअप उतार्दैमा यसलाई केही पनि असर चाहिँ गर्दैन। सो भ्यासलिनले यसरी मेकअप परेलामा लगाउनु भयो भने नि यो परेलालाई लामो बनाउन मद्दत गर्छ है भ्यासलिनले। सो बेलुकाको टाइममा हजुरले यसरी आफ्नो सम्पूर्ण मेकअपलाई उतारिदिनुहोस्। नाइट केयर रुटिन है, बेलुका हजुरले यसो गरेर सुत्नु होला, स्किनलाई एकदम धेरै राम्रो छ। कहीँबाट आउनुभयो मेकअप यसरी उतार्नुहोस्। अब तपाईँको ड्राई छ एकदम स्किन भने कोकोनट ओइलमा 2 थोपा बदामको तेल लगाइदिनुहोस्। ओइली स्किनले पनि यसलाई युज गर्न सक्नुहुन्छ। ड्राई छ स्किन भने कोकोनट ओइलमा बदामको तेल मिसाएर स्किनलाई अब मसाज गरिदिनुहोस् यसरी लगभग 2 मिनट। यसले पनि तपाईँको मेकअपलाई उतार्न मद्दत गर्छ। स्किनलाई यसरी मसाज गरिदिनुहोस्। कपाल पनि कोरेको छैन मैले त। यसरी तपाईँले मसाज गरिदिनुहोस्। मसाज गरेर यसले पनि तपाईँको बाँकी रहेको जति पनि मेकअप हुन्छ त्यसलाई हटाइदिन्छ। 2 मिनट 3 मिनट यहाँले मसाज गरिदिएर यसलाई पनि पुछ्नुहोस्। र तपाईँको एकदमै ओइली स्किन छ भने चाहिँ हजुरले यसमा एलोभेरा जेल मिसाएर गर्नुहोला। र ओइली ड्राई बोथ स्किनलाई मैले भन्दैछु, ओइली स्किन छ भने नरिवलको तेलले मात्रै गर्नुहोस्, ड्राई स्किन छ भने हेर्नुहोस् बाँकी रहेको मेकअप पनि यसले हटाइदिन्छ, अनुहारको सम्पूर्ण फोहोरहरूलाई यसले आउट गरिदिन्छ। सो हजुरको ओइली स्किन छ भने ओन्ली हजुरले नरिवलको तेलले गर्नुहोस्, ड्राई स्किन छ भने बदामको तेल पनि मिसाइदिनुहोस् यसमा। त्यसपछि थोरै एलोभेरा जेल लिनुहोस्। बेलुकाको टाइममा है, तपाईँ कतै पार्टीबाट आउनुभयो, दिनभरि मेकअप गर्नुभएछ, अफिसबाट घर फर्किनु भयो भने हजुरको लागि ऐना हेर्नुहोस् र आनन्दले यसरी स्किनलाई मोइस्चराइजिङ गरेर बस्नुहोस्, मसाज गरेर बस्नुहोस्। मलाई मेरो हेयरले हल्का डिस्टर्ब गर्यो। यसरी Aloe vera gel dry oily both स्किनलाई, ओइलीलाई अझ धेरै बेटर हुन्छ। यसरी एलोभेरा जेलले 5 मिनट जति मसाज गरिदिनुहोस्। र यति भएपछि हजुरको स्किनलाई मोइस्चराइजिङ पनि भयो, दिनभरिको थकान पनि दूर भयो, टाढा भाग्यो र स्किन सफ्ट पनि भयो, ग्लोइङ पनि भयो, फोहोर मैला पनि सबै निस्क्यो अनुहारबाट र तपाईँ रिल्याक्स पनि रहन सक्नुहुन्छ। र अब भने हजुरले नछुटाइ गर्नुपर्ने कुरा हो त्यो स्क्रब। यसलाई पनि यसरी 5 मिनट पछाडि अनुहारबाट सफा गरिदिनुहोस् र तपाईँको सम्पूर्ण मेकअप पनि आउट भयो। स्किनबाट जति पनि फोहोरहरू थियो, ट्यानहरू थियो, त्यो चाहिँ भागिसकेको छ। सो अब स्क्रब गरिदिनुहोस्। स्क्रबको लागि चामलको पिठो लिनुहोस्, यसमा थोरै चिनी पनि राख्न सक्नुहुन्छ, चिनी लाउनु राम्रो होइन। सो चामलको पिठोमा अलिकति काँचो दुध अथवा मह राखिदिनुहोस् र यसले स्किनलाई स्क्रब गर्नुहोस्। स्क्रब आवश्यक हुन्छ, एकदम हेभी मेकअप गर्नुभएको छ भने अनिवार्य हुन्छ स्क्रब, तर हप्तामा एकचोटि अथवा दुईचोटिसम्म गर्न सक्नुहुन्छ हजुरले। यसरी स्क्रब गरिदिनुहोस्। यसरी स्किनलाई हल्का हातले स्क्रब गरिदिनुहोस्। अब अनुहार सफा भइसकेको छ, स्क्रबमाथि हजुरले प्याक लाउन सक्नुहुन्छ। अनुहारलाई हामीले तीन तीनवटा चिजले सफा गरिसकेका छौँ। फर्स्ट हामीले भ्यासलिनले सफा गऱ्यौँ, त्यसपछि नरिवलको तेलले सफा गऱ्यौँ र एलोभेरा जेलले सफा गरिसकेका छौँ। सो अब हामीले स्क्रब गरिरहेछौँ। स्क्रब 1 मिनट जति गर्नुहोस्, धेरै बेर नगर्नुहोस्। त्यसपछि अलिकति बेसन, अलिकति चामलको पिठो र थोरै बेसारको यहाँ प्याक रहेको छ। स्क्रब गरेपछि पोर्सहरू खुल्छ, सो अनिवार्य रूपमा लाउनुपर्छ फेस प्याक है। याद गर्नुहोला कि स्क्रब नगर्नुहोस्, क्लिन्जिङ गर्नुहोस् र छोडिदिनुहोस्, तर जब स्क्रब गर्नुहुन्छ फेसमा अनिवार्य रूपमा फेस प्याक लगाउनु पर्ने हुन्छ। सो यही स्क्रबमाथि हजुरले यसरी यसको प्याक बनाएर राखिदिनुहोस् यसरी। र यसरी तपाईँले गर्दा तपाईँले दिनभरि गरेको मेकअपले तपाईँलाई कुनै पनि असर गर्दैन। एकदमै सेन्सिटिभ, सरी मेरो हेयर, एकदमै सेन्सिटिभ स्किन छ भने मात्रै हो होइन, मेकअपले असर ट्याक्कै गरिहाल्ने, नत्र एकचोटि दुईचोटि गरेको मेकअपले केही पनि असर गर्दैन। र तपाईँले यसरी आएर स्किनलाई केयरिङ गर्नुहुन्छ भने त्यो मेकअपको असर तत्काल खतम हुन्छ। सो यसरी यो प्याक राखिदिनुहोस् फेसमा र 25 मिनट्स पछाडि सफा पानीले वास गर्नुहोस्। वास गरेपछि याद गर्नुहोस्, त्यत्तिकै स्किनलाई नछोड्नुहोस्, नसुत्नुहोस् है। हजुरले एकदमै ओइली स्किन छ भने कोकोनट ओइलमा अलिकति एलोभेरा जेल मिक्स गरेर सुत्नुहोस् र ड्राई स्किन छ भने कोकोनट ओइलमा 2 थोपा बदामको तेल, एउटा भिटामिन ईको क्याप्सुल लगाएर सुत्नुहोस्। भिटामिन ईको क्याप्सुलले धेरै कतिपयलाई डन्डीफोर आउन सक्छ, सो केयरिङ पनि गर्नुहोला है। यो चाहिँ हजुरलाई सुझाव रहेको छ। सो यसरी यो प्याक लगाइदिनुहोस् र यो प्याकलाई छोडिदिनुहोस् 25 देखि 30 मिनटसम्म। हजुरले थाहा पाउनु भयो नि होइन, फर्स्ट हामीले भ्यासलिनले मसाज गरेका छौँ, त्यसपछि हामीले एलोभेरा जेलले मसाज गऱ्यौँ, आफ्टर that sorry नरिवलको तेलले मसाज गऱ्यौँ, त्यसपछि एलोभेरा जेलले मसाज गऱ्यौँ र सम्पूर्ण मेकअपहरूलाई हामीले आउट गऱ्यौँ। अनि आउट गरिसके
ओके, यसलाई मैले छोडेको छु र लगाएर र यसलाई 25 मिनट्स यसरी राख्नुहोस्। मैले यसलाई 25 मिनट्स राखेको छु। अब यसपछि म सफा चिसो पानीले यसलाई वास गर्दैछु, त्यसपछि म हजुरलाई देखाउनेछु के गर्ने भनेर। सो यसरी यसलाई लगाएर 25 मिनट पछाडि चिसो पानीले वास गर्नुहोस्।
ओके, आफ्टर 30 मिनट्स मैले सफा पानीले यसलाई वास गरेको छु। हजुरले पनि यसरी नै वास गरिदिनुहोस्। र त्यसपछि हजुरलाई यो पहेँलो लाग्यो बेसार लगाएको कारणले भने हजुरले दुधले सफा गर्न सक्नुहुन्छ, नत्र भने आइसको टुक्रा लिनुहोस् र आइसको टुक्राले स्किनलाई हल्का 5 मिनट जति यसरी लगाइदिनुहोस्। जस्ट 5 मिनट्स, 5 मिनट्स यसरी राखिदिनुहोस्। र यसरी राखिसकेपछि अब हजुरले जस्ट 2 मिनट्स गर्नुहोस् है, यसो 5 मिनट्स भने सरी मैले 2 मिनटसम्म गर्नु, धेरै ओइली स्किन छ भने मात्रै 5 मिनट गर्नुहोस्, नत्र 2 मिनट यसरी गर्नुहोस्, चिसो पनि हुन्छ। र यसरी हजुरलाई अब फेस कुल हुन्छ होइन।
अब हजुरले चाहिँ राति यतिकै नसुत्नुहोस्, यसलाई 10 मिनटसम्म यतिकै फेसलाई आराम छोडिदिनुहोस्, कुल हुन दिनुहोस् हैन। अनि 10 मिनट्स पछाडि चाहिँ हजुरले मोइस्चराइजिङ लाएर सुत्नुहोस्। लाइक तपाईँको ओइली स्किन छ भने नरिवलको तेलमा अलिकति एलोभेरा जेल मिक्स गरेर लाएर सुत्नुहोस्। ड्राई स्किन छ भने बदामको तेल, एक थोपा भिटामिनको क्याप्सुल मिक्स गरेर लाएर सुत्न सक्नुहुन्छ। यसले साँच्चीकै आराम दिन्छ, स्किनलाई कुलिङ बनाउँछ र चाया पोतो एकैचोटि जाने होइन नि त हजुरको स्किनबाट। कतिले मलाई कमेन्ट्स गर्नुभएको हुन्छ पोतो गएन यसरी लगाइरहेको छु, चाया पोतो त्यति सजिलै जाने भए त म पनि भगवान भइहाल्थेँ नि, किनकि विश्वमै यो जाने औषधि छैन भने चाहिँ यसलाई बिस्तारै काम गर्ने। म यति चाहिँ तपाईँलाई ग्यारेन्टी भन्न सक्छु कि यो जतिको काम गर्ने हजुरको लागि केही पनि छैन। त्यो चाहिँ म लेखेर दिन्छु। ल कुन ठाउँमा जानुहुन्छ, कुन डक्टरलाई देखाएर तपाईँ निको बनाएर आउनुहुन्छ होइन, मलाई भन्नुहोस्। सो तपाईँले घरमा मेहनत गरे जति चाहिँ केही छैन, यसले बढ्न दिँदैन, ट्यानहरू भगाइदिन्छ, अझ फैलिन दिँदैन, स्किनलाई मोइस्चराइजिङ गर्छ अनि बिस्तारै बिस्तारै हटाउँदै पनि लान्छ। सो don't worry है, धेरै टेन्सन नलिनुहोस्। सो आफ्नो ख्याल गर्नुहोला। कस्तो लाग्यो भिडियो अवश्य कमेन्ट गर्नुहोला। Thanks for watching, love you all, bye bye, good night.